ए अनि अरू के के लाउनुहुन्छ त? अरू धान सान लाउनुहुन्छ लाउनु? धान चाहिँ हुन्छ हुँदैन?
हुँदैन नि यहाँ त।
ए
हिउँदोमा तोरी हुन्छ त्यस्तो।
हो, तोरी हुन्छ।
तोरी
अनि मेन भनेको काँक्रा,
काँक्रा मकै
रायो पनि रायो
रायो
बाह्रै मास बेच्नुहुन्छ कि रायो?
ओ गौरव दाइ, ओ राजा, तपाईँ यसो बस्ने, यसले तान्दै तान्दैन बाइकले।
हावा खान न।
त्यही भएर तान्दै तानेर त।
दिनको कति पठाउनुहुन्छ डोका?
कहिले आधी डोको पनि निस्किन्छ, कहिले दुई तिन डोको निस्किन्छ, ठेगान हुँदैन।
ऊ त्यहाँ छ है खाने भने।
पानी अलि आयो भने वर्षा अझ घाम लाग्यो भने यस्तो हुन्छ।
ए जे होस् विदेश जानु पऱ्यो छैन तपाईँहरूलाई? छोरालाई, छोराछोरीलाई विदेश पठाउनु भएको छ कि छैन?
छैन, ऊ छोरा त यहाँ छ, कहाँ पढाउनु छोरा?
ए भाइले पनि यतै उ गरेर दिल्ली बाटोमा रोडको चाहिँ तपाईँले फाइदा भएको छ, जे भयो नि आएको छ, गाडीमा टक्क पठाइदिएको छ, कालीमाटी आउँछ जान्छ।
आफ्नो बारी अनि मासेर यहाँ रोड दिएर पो हामीलाई फाइदा भयो, नत्र के को फाइदा छ त हाम्रो?
बारी भयो जम्मै रोड गरेँ, उता बारी थियो जम्मै
तपाईँ रोड बाटो दिनु, रोड आफ्नै जग्गा होइन तपाईँको यो,
अनि बारी त
बसिहाल्नु।
त्यही भएर त फाइदा भयो, नभए तपाईँ रोडै दिनु भन्थेन, कहाँ घाटा हुन्थ्यो नि तपाईँले नि।
यताबाट आउँथ्यो नि हाम्रो रोड त।
अहिले तपाईँले हेर्नु न, सुन्नु न, रोड दिनुभयो अनि टक्क घरबाट यता तल बारीमा काँक्रा दिनुभयो, गाडी दिनुभयो, गाडीमा
आफू चाहिँ त्यहाँ बोक्नु लागिसक्यो पहिरोले गाडीबाट दिएर आउँथ्यो त्यो काम।
भन्नु पऱ्यो नि त, यताको गाउँपालिकालाई भन्नु पऱ्यो, मेरो घर जान थाल्यो, ऊ जान थाल्यो भन्नु पऱ्यो।
रमाइलो गर्छ अनि ऊ पाल्छ नि, परिवारै पाल्छ भन्छ, एक दिन पाल्छ होला, आफू खानु पऱ्यो जिन्दगीभर।
केही न केही दिएपछि गुमाउनु पनि पऱ्यो क्या, सधैँ पाएर कहाँ हुन्छ।
एउटा फाइदा एक दुई फाइदा भयो,
एउटा फाइदा भयो तपाईँले रोडमा ऊ आयो।
हामी खोलाबाट पौडी खेलेर आएपछि बाटोमा चाहिँ एउटा
खासमा चाहिँ हाम्रो यहाँ बेफर भएर ठाउँ भयो, अनि बेपर हुनाले अनि घरमा चाहिँ अनि
अनि भैँसी गाई राख्नु पाल्नु भएको चाहिँ छैन?
अगाडि काँक्रा अनि चाहिँ लगायत तरकारी यताको कृषकहरूले
छ बाख्रा छ, भैँसी छ, कुखुरा चाहिँ छैन हाम्रो।
हजुर,
कुखुरा चाहिँ हाम्रो पाल्दैन।
फलाउनु भएको रहेछ होइन। यसले चाहिँ अब काठमाडौँको कालीमाटी लग्नको लागि
के जात पर्नुभयो हजुर?
हजुर,
जात के
उहाँले चाहिँ यो गाडीमा राख्ने
हामी लामो हो,
लामाहरूले कुखुरा पाल्छ?
अनि चाहिँ त्यहाँबाट चाहिँ कालीमाटी लग्ने र काठमाडौँको जनताहरूले चाहिँ
पाल्दैन, लामो लान्छ,
ए बाँदर आउँछ आउँदैन यतातिर?
खान्छन् अब यसलाई।
आउँछ मान्छे लिएर अन्त खनाइदिन्छ अनि
र हामीसँग चाहिँ गौरव बहादुर सिंह भतिज चाहिँ अहिले यताको कृषकसँग चाहिँ कुरा गर्दै हुनुहुन्छ र हामीहरू चाहिँ काँक्रा खाइरहेछौँ।
बाँदर आउने भयो। अनि तपाईँले चौकीदार आफै बस्नुहुन्छ कि के गर्नुहुन्छ लानुको लागि?
परिहाल्छ नि, चौकीदार गर्नु पऱ्यो।
आफै बस्नुहुन्छ?
उसलाई चाहिँ यो ठाउँको बारेमा बुझ्न जान्न
अनि अरू आफ्नो बारीमा अरू आउँदैन पर्ने।
चौकी हेर्दैन, आफू हेर्नुपर्छ।
मन लाग्यो होला, किनभने हाम्रो नि बझाङ यही उचाइको आधारमा नै पर्छ।
बाँदर त सत्यनाश गर्ला नि त काँक्रालाई त।
यहाँ त वनभरि नै छ।
काँक्रा मकै जम्मा खाइदिन्छ।
उन्न बहिनी
एउटा 1 किलो छ क्या यो काँक्रा?
केजी होइन सर, समात्ने खाने अनि
कसरी हो?
ठुलो होला।
होला।
भन्नु न कताबाट खानुहुन्छ म भनिदिन्छु।
पर्सी होला।
ए ठिक छ। उहाँ साथीहरू पनि हामीसँगै घुम्न आएको, अगाडिको उसमा चाहिँ छुट्नुभयो भ्लगमा भिडियोमा।
के आयो?
कति दिन?
त्यो पाइलो हो, सिधा बाटो।
कहाँ सिधा बाटो आयो राजा सर देखेन?
कसरी
यो सिधा बाटो हो।
कसरी के हो यो?
त्यस्तो होइन, अलिक गुलियो हुने भनेको चाहिँ के छ नि यस्तो खाले यो भयो, यो
ल जाऊँ।
हेर्छु हामी यो पनि गुलियो हुन्छ।
यस्तो यस्तो।
त्यो दिनमा एकचोटि पठाउनुहुन्छ कि बिहान बेलुका पठाउनुहुन्छ?
3 दिनको एक जोडी, 3 दिनको एक जोडी
एकदमै रमाइलो ठाउँ छ हेर्नुहोस्, रुखहरू, रोड,
3 दिनको एकचोटि। ए अनि उनीहरूले पैसा अहिले दिन्छ कि तपाईँलाई के गर्छ?
यताको चाहिँ लामाहरू रहेछन्।
त्यो बेचेर ल्याउँछ,
उहाँहरूको के भन्नु हुनुहुन्छ भन्दाखेरि हामीले चाहिँ रोड
तपाईँले बजार उता जानु परेन।
पर्दैन
जग्गा बेचेर
ए उनीहरूले आफैले
हामीले।
रोड बनायो, हामीलाई यति नै फाइदा हुनु पऱ्यो नि भन्नुहुन्छ उहाँ नि।
ठेक्कामा लिने भयो, अनि तपाईँले बेचिसकेपछि पैसा दिने भयो तपाईँले। यता तपाईँलाई दुःख भएन नि त, नभए डोकोमा बोकेर कालीमाटी गएर ल काँक्रा आयो, काँक्रा आयो, रायो आयो, रायो आयो भन्नु पऱ्यो,
हेर्दाखेरि यो चाहिँ फर्सी हाम्रोतिर भुजा भन्छन् यसलाई,
पर्दैन,
दुःख गर्नु परेन।
यति नै हुन्छन्। यसको सब्जी एकदमै मिठो हुन्छ।
अनि मूल्य आफूले दुःख गरेको मूल्य पाउनुहुन्छ पाउनुहुन्न?
उता चाहिँ रायो, यो चाहिँ रायो।
तपाईँ जति लगानी गर्नुभएको छ, त्यसमा मिहिनेत लाउनु भएको छ, त्यसको पैसा पाउनुहुन्छ पाउनुहुन्न? ठेकेदारले दिन्छ कि दिँदैन? दिन्छ।
मेहनत अनुसारको परिश्रम छैन।
मिहिनेत अनुसारको पैसा त्यस्तो छ कि छैन तपाईँहरूसँग यता?
छ दिन्छ, त्यस्तो त पर्दैन, हाम्रो लाएको दिन्छ।
ए
हजुरहरूको केही गुनासो छ भने उहाँ चाहिँ अलिअलि नेता पनि पर्नुहुन्छ, केही गुनासो छ भने राखिदिनु होला। उहाँले चाहिँ कृषि मन्त्रालय अन्तर्गतको होइन कार्य त उहाँ चाहिँ राखिदिनुहुन्छ, उहाँ चाहिँ भनिदिनु होला कि
त्यहाँको आतासी हुनुहुन्छ।
ऊ चाहिँ कृषि विभागमा काम गर्छ कि त्यताको। हजुर त्यही भएर चाहिँ बुझ्दैछ। अनि उहाँ सरको घर चाहिँ बझाङ, हाम्रो उचाइको आधारमा चाहिँ उहाँ सरको घर यही साइजमा यही उसमा नै पर्छ, यति उचाइमा नै।
यस्तो यस्तो अनि काम गर्नुहुन्छ।
अनि हजुर
अनि हामीलाई यस्तोको त्यो बिउ बिजन यसो दिनु न अनिखेरि हामीलाई पनि।
तपाईँले गाउँपालिका भन्ने हो, वडा कार्यालयमा भन्ने हो, यो पाउँछ, बजेट कहाँ बजेट आउँछ।
बोलाइदेखि उहाँले
खोइ हामीलाई यसपालि मलै पाएन, केही पाएन हामीलाई।
अनि हो हजुरलाई चाहिँ के यो चाहिँ नपाएको कुराहरूलाई त कता पाइन्छ भनेर उहाँसँग सोध्नु होला, उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ भनिदिनुहुन्छ। सकेसम्म चाहिँ आफै भन्नुहुन्छ, नत्र हजुरहरूलाई के भन्नुहुन्छ भन्दाखेरि यता यता।
त्यहाँबाट पुगेर अनि 2500को मल लिएर हाल्नु पऱ्यो। यसपालि खोइ के चाहिँ पाएको छ र हामीलाई
अनि यसमा मल त छ नि, तपाईँहरूले गोठको हाल्नुहुन्छ कि किनेर के हाल्नुहुन्छ?
घरको?
घरकै अर्ग्यानिक हाल्नुहुन्छ, त्यो मिसावटी त्यस्तो के हाल्नुहुन्न?
गाई भैँसी
ए
सर तपाईँको गाउँमा पनि पाइन्छ यस्तो?
मेरो बजारमा त यस्तो निचोमा
ए हे ल ल, कस्तो राम्रो हेर्नु त। त्यही भएर त यसरी बस्नुभयो, नजिक हुनुभयो।
मकैमा हाल्नुपर्छ।
हाम्रो आदि चाहिँ पनि राम्रो, हामी पनि राम्रो। हाम्रो कता राम्रो राम्रो काँक्रो निकाल्छ, चल्छ हाम्रो गाउँमा पनि।
हजुर। ए ल
धेरै पछि विषादी औषधि सौषधि नहालेको काँक्रा खान पाइयो आज।
छैन हाम्रो यो, हाम्रो कहिले पनि केही पनि हाल्दैन।
हाम्रो यहाँतिर चाहिँ हुँदैन त्यो।
होइन, औषधि हाल्नु पनि हुन्न, जस्तो छ त्यस्तै शुद्ध मान्छेको ज्यान स्यान हुन्छ।
हाम्रो यता भैँसी गाई बाख्राको मल मात्रै हाल्छ हाम्रो, केही हाल्दैन हामीले।
हो,
उहाँको अर्ग्यानिक खाएर क्या यस्तो राम्रो ज्यान भएको
एक वर्षको एकचोटि यो निस्किन्छ, कसरी मल हाल्छ हामीले?
यो त मकैभित्र छरिदिने हो, त्यतिकै हो यो त।
के हो
सर, उहाँको अर्ग्यानिक खाएर यस्तो ज्यान भयो,
रायो त मकैभित्र छर्यो भने हुन्छ होला नि टन्नै।
रायो हुँदैन,
हस्टाखुष्ट ज्यान भएको अर्ग्यानिक खाएर।
हुँदैन?
रायो त खुल्लामा।
काँक्रा
खुल्ला यसै खुल्ला चाहिन्छ।
चाहिँ छरिदिने हो भने सबै यति हुन्छ। त्यसो रोप्नु रायोको जस्तो रोप्नु पर्दैन।
फर्सी पर्दैन, यो फर्सी अनि काँक्रो चाहिँ त्यत्तिकै मकैभित्रै छर्ने।
ए ए ए
अनि 6 महिनाको एक जोडी, 6 महिनामा अनि वर्षको एकचोटि हो।
बोटमेल गर्ने त्यही हो। एकचोटि मल हाल्छ, त्यही मल लाग्दैन हो।
ए
अहिले हाम्रो सिस्नेरी त अलि लेक पऱ्यो नि,
सर अन्न हराउनु सर, हराउनु मासु पनि लगाइहाल्नु पऱ्यो
हजुर
अहिले लेक पऱ्यो नि हाम्रो सिस्नेरी गाउँ चाहिँ हाम्रो सिस्नेरी हो।
म सरलाई एउटा क्वेसन सोध्छु। अब यहाँको जनतालाई, नागरिकलाई तपाईँ चाहिँ अलिक यसो गर्दाखेरि चाहिँ अझ उब्जनीमूलक हुन्छ, अलि चाहिँ बढी उत्पादन हुन्छ भनेर तपाईँ अलि चाहिँ भनिदिनु होला नि उहाँलाई, आधुनिक प्रविधिबाट
भयो उनले
आज फेरि अनि हामीले नजानेको सिकाउनु न,
कसरी चाहिँ बढी हो, उहाँहरूलाई चाहिँ यसरी गर्दाखेरि यो चाहिँ राम्रो उब्जनी हुन्छ, सहजीकरण हुन्छ भनेर भनिदिनु होला नि सर।
त्यो चाहिँ गर्दाखेरि हामीलाई अलि माथि पुग्छ, त्यो चाहिँ भनिदिनु न।
हो।
यस्तो हुन्छ क्या, तपाईँले वडा कार्यालयमा गएर महिना महिनामा हरेक वर्ष 6-6 महिनामा 3-3 महिनामा कार्यक्रम आउँछन्, बोट बिरुवा सरकारले दिन्छ। यत्तिकै तपाईँले यस्तो दुःख गर्नुभएको छ, यत्रो रोड दिनुभएको छ, उनीहरूले दिन्छन्।
यहाँको मान्छे लुगी लुगी अनि लुगी लुगी त्यो
अब गर्दैन त्यस्तो,
लुगी लुगी बाहिर गर्छ, हामीलाई बोलाउँदैन। हाम्रो नेताहरू यस्तो छ हाम्रो गाउँको।
सत्ता पल्टिसक्यो, पावरमा हाम्रो गइसक्यो।
अहिले सत्ता पल्टिसक्यो, अब केही हुँदैन त्यस्ता दुःखका दिन गयो। अब
आज भोलि हुन्छ कि ना जान्छ के थाहा।
हुँदैन।
अब प्रधानमन्त्री पनि आफैले
अनि तपाईँले चाहिँ अस्तिको यो आन्दोलनमा यो पठाउन सक्नुभयो कि नै? 2-4 दिन जति,
5 दिन त रोक्यो हाम्रो, 5-6
कहाँ यो
ए 5 दिन जति रोक्नुभयो?
दिन।
ए ए
त्यो यस्तो भएको
त्यति
हजुर।
नत्र 3 दिन 3 दिनमा 3 दिनमा 3 दिनमा पठाउनु पर्ने, आज त 5-6 दिन भइसक्यो।
त्यो रोकेर त यसो भयो, पाहाड भएको।
यसरी चाहिँ कसरी बेच्नुहुन्छ? एउटा गरेर बेच्नुहुन्छ कि केजीको हिसाबमा पठाउनुहुन्छ अहिले?
यो त केजीको हो।
केजीमा? केजीको चाहिँ कसरी?
उनीहरूले केजीमा आउँछ अहिले जोख्छ
अँ
केजीमा 25मा लान्छ यिनीहरूले, अब दिन्छ 25मा, त्यो बेचेर ल्याउँछ।
जोख्छ अनि यहाँ
ए एक केजीको 25 रुपियाँ।
दिन्छ, अनि त्यो पैसा भोलि बेचेर ल्याएर दिने हो।
सर समस्या हेर्नु, हामी काठमाडौँ यो काँक्रा पुग्यो भने 125मा किन्छौँ, तर यता चाहिँ 25मा लग्ने रहेछन्।
भोलि बेलुका
यो कुरा चाहिँ तपाईँले कसरी समाधान हुन्छ?
त्यो, अब धुनानी भयो त्यो भयो, उनीहरूको नि घाटो छ नि, गाडीवालाले दिनु पर्यो, व्यापारीले पनि अलि फाइदा खानु पर्यो।
यो समस्या हेर्नु। अनि तपाईँले त्यस्तो भनेर हुँदैन, अब त यो आवाज चाहिँ उठाइदिनुपर्छ, किनभने यो त कि त हामीलाई खानेवालालाई घाटा हो क्या यो कुरा,
हामीलाई पनि अलिकति राम्रो राम्रो दिनु पर्यो नि आधैजु।
हो।
होइन?
किसानले फाइदा पाएपछि बल्ल अरूले पाउँछ।
अनि उहाँलाई बराबर गर्ने त्यत्रो भाडा नै छैन। मलाई लाग्छ यो धेरै टाढा भयो भने 12 किलोमिटर 11 किलोमिटर होला, 10 किलोमिटर हो।
10 किलोमिटर छ होला यो, 11-10 किलोमिटर।
अनि
10-11 त उयो फर्मिङसम्म छ।
अरू
फर्पिङ होइन यो 10 किलो।
फर्पिङसम्म त 10 किलोमिटर छ,
अँ त्यहाँबाट कति 17 हो कि 18 हो।
त्यहाँबाट तपाईँको त्यहाँबाट 8 किलोमिटर, जम्मा 20 किलोमिटर भनौँ न।
उहाँ चाहिँ एकदमै राम्रो हुँदो रहेछ। हामीहरू चाहिँ घुम्न आएको, उहाँले चाहिँ बाटोमा भेट्यौँ, सर हामीहरूले अब अलिक सहयोग गरिदिनु पऱ्यो, माथिसम्म पुर्याइदिनु भन्यो। अनि चाहिँ अब हुन्छ भनेर हामीलाई नै बोकाएर ल्याउनु भयो। एकदमै राम्रो हुन्छ, आशा छ हजुरको कुरालाई पनि उठाउँछ होला उसले।
यसो गर्नुभएको न हाम्रो आधै धन्यवाद हजुर, भाइहरूले ल्याउनु भयो। यति अनि गुनासो पनि पुगाउनु पायो अनि सुनाउनु पायो।
बलाइनको मान्छे तालिम सिक्न आउने त,
हजुर
मान्छे तालिम सिक्न आउने क्या सर।
ल
हजुर।